सम्पूर्णमा नमस्कार। म तपाईहरूको साथी आशिक सुवेदी फेरि पनि उपस्थित भइसकेको छु बिल्कुलै नयाँ भिडियोको साथमा। र आज हामी यो पछिल्लो 24 घण्टाको अपडेट हेर्दाखेरि चाहिँ नेपालका विभिन्न भागमा भारी मात्रामा वर्षा भइरहेको अवस्था छ र हामीहरूले यो खबर पाइरहेका छौँ कि यो दुःखद खबर भनौँ, धेरै ठाउँमा बाढी पहिरो गइरहेको अवस्था छ, धेरैले ज्यान गुमाइरहेका छन्, धेरै विस्थापित भइरहेका छन् भन्ने कुरा चाहिँ जानकारी आइरहेको छ। र अहिले जल तथा मौसम विज्ञान विभागको सूचना हेर्ने हो भने पनि जल तथा मौसम विभागले चाहिँ अहिले फेरि यो 24 घण्टामा फेरि वर्षा हुने सम्भावना छ भनेर चाहिँ जानकारी गराएको छ। र देशका विभिन्न भागमा यो वर्षायामसँगै बाढी पहिरो गइरहेको अवस्थामा हामीले हाम्रो स्वास्थ्यमा कसरी हेरचाह गर्ने, के कुरामा ध्यान पुर्याउने भनेर हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि आफ्नो सूचना प्याम्पलेटहरू चाहिँ निकालिसकेका छन्। र विशेष गरी यो बाढी पहिरोको समयमा हाम्रो स्वास्थ्यमा चाहिँ एकदम जोखिम हुन्छ र यो जोखिमबाट बच्नको लागि चाहिँ हामीले यो बर्खायाममा हामीलाई चाहिँ विशेष गरी झाडापखाला, हैजा, डेङ्गु जस्ता रोगहरूको चाहिँ हामी जोखिममा हुन्छौँ र त्यसबाट बच्नको लागि हामीले झाडापखाला, हैजा जस्ता रोगहरूबाट बच्नको लागि हामीले सकेसम्म पानी पिउँदाखेरि चाहिँ त्यो पानी सुरक्षित छ भन्ने बनाएर मात्रै पिउनु पर्यो। त्यसको मतलब चाहिँ हामीले चाहिँ सुरक्षित पानी मात्रै पिउनु पर्यो र पानी पिउँदाखेरि उमालेर मात्रै पिउने अथवा फिल्टर गरेको पानी मात्रै पिउने, त्यसै गरी बासी सडेगडेका खानेकुराहरू नखाने, त्यसै गरी खानालाई छोपेर मात्रै, खाना खानुभन्दा अगाडि चाहिँ त्यसलाई छोपेर राख्ने, त्यसै गरी चर्पीमा गएर मात्रै दिसा पिसाब गर्ने, चर्पीबाट आएपछि चाहिँ पूर्ण रूपमा चाहिँ हात धुने काम चाहिँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ। र विशेष गरी हामीले चाहिँ मुख्य भनेको चाहिँ खानेपानीमा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी त्यो मात्रै नभएर चाहिँ अहिले एकदम जोखिम छ। यो बर्खायाम, बर्खा रोकिने बित्तिकै चाहिँ हामीलाई अर्को डर भनेको चाहिँ डेङ्गुको छ, जुन चाहिँ त्यो डरबाट बच्नको लागि पनि मैले अघिल्लो भिडियोमा चाहिँ जानकारी गराइसकेको छु। आफ्नो घर वरपर तथा कार्यालयमा चाहिँ कतै सफा पानी जमेको ठाउँ छ भने त्यो ठाउँलाई चाहिँ त्यो पानी जमेको चिजलाई चाहिँ पुरेर हुन्छ अथवा टायरहरू, बट्टाहरूमा पानी छ भने चाहिँ पूर्ण रूपमा चाहिँ त्यसलाई फालेर हुन्छ। यो सकेसम्म यो लामखुट्टेले अन्डा पार्ने ठाउँ चाहिँ दिनु हुँदैन र यदि त्यहाँ अन्डा पारिसकेको छ भने चाहिँ त्यसलाई चाहिँ नष्ट गर्ने, लार्भालाई चाहिँ नष्ट गर्ने काम चाहिँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ। विशेष गरी हामीले सबै कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यसमा नेपाल सरकारले पनि यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। बालबालिका हुन्छन्, गर्भवती महिलाहरू हुन्छन्, यो बाढी पहिरोको मौसम छ, उनीहरूले अहिलेको उनीहरू बाढी पहिरो गइसकेपछि खाद्यान्न अभावका कुराहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि हामीले बाढी पहिरोको जोखिम हुँदाखेरि नै अब हामी चाहिँ मेन्टालिटी यो बनाएर राख्नु पर्यो कि अब हामी चाहिँ केही भइहालेको अवस्थामा चाहिँ हामी आफ्नो हेरचाह कसरी गर्ने, के खाने भन्ने कुराहरूमा चाहिँ विशेष गरी ध्यान दिनु पर्यो। र सकेसम्म हामी सबैजना चाहिँ सुरक्षित ठाउँमा जाउँ, सुरक्षित ठाउँमा गएर बसौँ। र हामीले चाहिँ यो विशेष गरी जल तथा मौसम विज्ञान विभागको चाहिँ सूचनाहरू चाहिँ हेर्दै गरौँ। यो एकदम अहिलेको अवस्थामा चाहिँ यो भारी वर्षा हुने सम्भावना छ। त्यसै गरी मेघ गर्जन र चट्याङको पनि चाहिँ समस्या छ। हामीले सुन्दै आएका छौँ दुःखद खबरहरू, मानिसको मृत्यु भएका खबरहरू चाहिँ हामीले सुन्नु परेको छ र त्यो खबर अब धेरै धेरै सुन्न नपरोस्, त्यस्तो कसैलाई पनि नपरोस्। त्यो अवस्था एउटा छ र अर्को अवस्था भनेको हाम्रो स्वास्थ्यको अवस्था हो र हामी चाहिँ आफ्नो स्वास्थ्यलाई चाहिँ पूर्ण रूपमा चाहिँ ध्यान दिउँ, सकेसम्म चाहिँ सफा पानी पिउने वातावरण बनाऊँ र पानी पिउँदाखेरि चाहिँ सकेसम्म उमालेर अथवा फिल्टर गरेर अथवा क्लोरिनको झोल प्रयोग गरेर हुन्छ या कसरी हुन्छ, आफूले जुन विधिबाट पानी शुद्धिकरण गर्न जानेका छौँ त्यही विधिबाट शुद्धिकरण गरेर चाहिँ हामी पानी पिउने चाहिँ वातावरण बनाऊँ। र विशेष गरी काँचा फलफुल, काँचा चिजहरू जस्तै तरकारी, काँचा फलफुलहरू हामीले खान्छौँ यो बर्खायाममा, त्यो खाँदाखेरि चाहिँ हामीले विशेष ध्यान दिउँ।
त्यो खाँदाखेरि हामीले पखालेर मात्रै खाने बानी बसालौँ र आफ्नो घर, आफ्नो स्वास्थ्य र आफ्नो घर परिवारको स्वास्थ्य चाहिँ राम्रो बनाउनको लागि चाहिँ सहयोग गरौँ र यो स्वास्थ्य समाजको चाहिँ परिकल्पना गर्न हामी सबै आफ्नो ठाउँबाट जुटौँ भन्दै आजको भनाइ अथवा यो कुरा जानकारी चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हाम्रो भिडियोलाई सब्सक्राइब गरिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गरी धेरै सेयर गरी धेरै मानिसहरूमाझ पुर्याइदिनको लागि चाहिँ सहयोग गर्नको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु। धन्यवाद।